स्वतन्त्र पार्टीले अब ज्वाला सङ्ग्रौलाले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट भोलि चाहिँ सम्भाव्य चाहिँ उम्मेद्वार बन्छु अथवा म बन्नेवाला छु भन्ने सोचेकाहरूले अब अरू धेरै कुरामा आफ्नो मन विभाजन गर्न, मन डुलाउन आवश्यक देखिएन। अब कहाँ फोकस गर्नु पर्यो भने ठ्याक्कै अघि बसन्त सरले भनेको कुरा सम्झिनु क्या। अब हामीले यो देश चलाउने हो, यो देश चलाउने जिम्मा हाम्रो काँधमा आउँदैछ, त्यसका लागि अब हामीले के गर्नुपर्ने हो भन्नेतिर त्यतातिर ध्यान दिनुपर्छ जस्तो लागिसक्यो हामीहरूलाई है। तपाईँहरूले देख्नु भएको छ यो देशको हरेक गाउँमा, यो देशका हरेक टोलहरूमा, यो देशका हरेक जिल्लाहरूमा या केन्द्रमा काठमाडौँमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टी खोज्दै आम नागरिक आइराखेको छ नि, यसले के सङ्केत गर्दैछ भने अब ती सबै नागरिकहरूको आशा अब तपाईँहरूसँग आउँदैछ।
हजुर।
हिजो तपाईँहरूले अरू दलहरूले के के गर्यो भनेर खोज्दै हिँड्नुहुन्थ्यो, अरू दलहरूले भ्रष्टाचार गरे, अब चाहिँ ती दलहरूलाई कसरी कारवाही गर्ने अथवा ती भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्ने भनेर तपाईँहरू खोज्दै हुनुहुन्थ्यो। अब उनीहरूले तपाईँहरूलाई खोज्ने समय आउँदैछ है। अब त्यसकारण तपाईँहरू ठुलो छाती बनाएर, म अघि बसन्त सरको कुरालाई एकदम क्याच गर्न चाहन्छु के, अब ठुलो छाती बनाएर अब हिजो अरूका कुरा खोज्दै हिँडिन्थ्यो भने अब अरूले तपाईँहरूलाई खोज्दै हिँड्ने समय आउँदैछ। त्यसका लागि तपाईँहरू तयार भएर बस्नुहोस्।
ए
अब तपाईँहरूको तयारी त्यता हुन्छ। हिजो तपाईँहरूले अरू दललाई क्वेसन गर्नुहुन्थ्यो किनकि उनीहरू ठुला थिए, उनीहरूले काम गरेका थिए होइन, काम गर्ने क्रममा उनीहरूले धेरै नराम्रा काम गरे। अब तपाईँहरू ठुलो बन्दै हुनुहुन्छ, त्यो मत परिणाम मात्रै आउन बाँकी हो के। राष्ट्रिय स्वतन्त्र पार्टी सदस्य सङ्ख्या नै काउन्ट गर्ने हो भने पनि अब त कङ्ग्रेस एमाले बराबरको सदस्य सङ्ख्या बनाइसकेका छ, लगभग 4 लाख 5 लाख सदस्य सङ्ख्या पुग्न थाल्यो।
त्यही त।
उनीहरूको घट्दैछ, कङ्ग्रेस एमालेको सदस्य सङ्ख्या घट्दैछ भने रासोपाको बढ्दैछ। यस कारणले लगभग बराबरको स्थितिमा पुगिसकेका छ। तपाईँहरूको सदस्य सङ्ख्या मात्रै काउन्ट गर्ने हो भने पनि बराबरको स्थिति पुगिसकेको छ। र जनताको अभिमत हेर्ने हो र जनलहर हेर्ने हो भने रासोपा धेरै नै ठुलो भइसकेको छ है, धेरै नै ठुलो भइसकेको छ। यसले के सङ्केत गर्दैछ त भन्दा अब तपाईँहरू ठुलो शक्ति हुनुहुन्छ। जब तपाईँहरू ठुलो शक्ति हुनुहुन्छ भने जहिले पनि नेपालमा के हेर्नु भने जब जब नेपालमा सङ्कट आउँछ नि त्यहाँ ठुलो दलको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ। अब अहिले के छ, एकातिर जेनजीका मागहरू पुरा गर्नुपर्ने छ, अर्कातिर यो सङ्क्रमणकाल छ, यो सङ्क्रमणकाललाई व्यवस्थित गरेर निर्वाचन सम्पन्न गरेर एउटा स्थायी निकास दिनुपर्नेतिर छ। अब उस्तै परे तपाईँहरूले सबै दलहरूलाई छलफलमा बोलाउने स्थिति आउन थाल्यो। अरू दलले बोलाएको मिटिङमा रासोपा जानुभन्दा पनि रासोपाले बोलाएको मिटिङमा सबै दलका मान्छेहरू आएर लौ न हो के गरौँ भनेर रासोपासँग सल्लाह गर्नुपर्ने स्थिति आउँदैछ सबै दलहरूले। त्यस्तो अवस्थामा के हुन्छ त भन्दा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, किनभने ठुलोले नै जहाँ ठुलो घर छ त्यहाँ नै हो सबै मान्छे आउने होइन। जस्तो मैले के देखाएको छु भने दसैँको बेलामा पनि ठुल्दाईको घर सबै टिका लाउन आउने क्या। हाम्रो बुवा चाहिँ सबभन्दा जेठो घरमा, अनि हाम्रो बुवाहरू 7 भाइ, त्यो 7 भाइ सबैको परिवारहरू चाहिँ बुवाको हाम्रो घरमा बुवाको घरमा चाहिँ आएर टिका टाला लाउने, अर्थात् किन त भन्दा ठुलो भएको कारणले, ठुल्दाई भएको कारणले। अब रासोपा ठुल्दै हुँदैछ नेपालको राजनीतिक पोलिटिकल पार्टीहरूमा भने रासोपाको भूमिका अब अलिक जिम्मेवार, अलिक गम्भीर र अरू सबैलाई चाहिँ समेटेर लाने स्थितिमा रासोपा जाँदैछ। अब तपाईँहरूले चुनावको माहौल बनाउँदै गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बृहत यस्तो सर्वदलीय छलफलको आयोजना गरोस् जसले गर्दाखेरि सबै दलहरूलाई निर्वाचनमा जान चाहिँ प्रेरित गरोस्। र त्यहाँ जेनजी भाइ बहिनीहरू अझै आन्दोलित हुनुहुन्छ। जेनजी भाइ बहिनीहरू खास गरेर अहिले एमालेसँग आक्रोशित हुनुहुन्छ, त्यसपछि गएर अहिलेको अन्तरिम सरकारसँग आक्रोशित हुनुहुन्छ होइन। उहाँहरू सबैलाई पनि छलफलमा लिएर आएर अब के गर्नु पर्यो त भन्दाखेरि अहिलेको सरकारले गर्न सक्छ भने सक्छ होइन, सक्दैन भने अब नवनिर्वाचित सरकारले गर्छ भनेर उहाँहरूलाई शान्त पार्नुपर्ने अवस्था छ। उहाँहरू साह्रै आन्दोलित हुनुहुन्छ किनभने ज्यान गुमेको छ, ज्यान गुमेको छ आफ्ना सहयात्रीहरूको।
हो नि।
जब आफ्ना सहयात्रीहरूको, आफ्ना आफन्तहरूको, आफ्ना साथीहरूको ज्यान जान्छ, कहाँ को चुप लागेर बस्न सक्छ? सक्दैन, चुप लागेर बस्न सक्दैन। आशा गरौँ अहिलेको सरकारले कार्की आयोगले चाहिँ आफ्नो प्रतिवेदन सार्वजनिक गरेपछि उहाँहरूलाई के भन्छ त्यो भाद्र 23 का नरसंहारकारीहरूलाई कारवाही गर्न सरकारलाई बाटो खुल्ला, यदि त्यही पर्ख्या हो भने होइन, यदि त्यही कुरा पर्खेको हो भने। तर त्यो पनि यदि यो सरकार पछाडि हट्छ भने एक किसिमले जेनजी भाइ बहिनीहरू चाहिँ हत्यारालाई कारवाही नगरिकन चुनावमा जानै हुँदैन भन्ने स्थितिमा हुनुहुन्छ र एक किसिमले त्यो जायज पनि हो।
होइन?
हजुर।
चुनाव भइगयो भने त उहाँहरूलाई हाम्रो मागै पुरा हुन्न भन्ने डर लागिरहेछ उहाँहरूलाई। चुनाव यदि के अरे चुनाव अगाडि चाहिँ हत्यारालाई कारवाही भएन, चुनाव अगाडि भ्रष्टाचारीहरूलाई कारवाही भएन भने भोलि त चुनाव पछाडि को आउने हो को आउने हो, कसैले सुन्नेवाला छैन हाम्रो कुरा त, हाम्रो सरकार, हाम्रो कुरा त बरु यही सरकारले सुन्छ भन्ने उहाँहरूलाई छ।
एकदम एकदम।
त्यहाँनिर रासपाले के भूमिका खेल्नु पर्यो भने तपाईँहरूको टोटल मागको स्वामित्व हामी ग्रहण गर्न चाहन्छौँ, किनभने तपाईँहरूले उठाएको माग हामीले उठाएको माग एउटै हो, होइन?
अँ, अँ,
तपाईँहरूले राजनीतिक दल खोलेर भोलि आफ्नो एजेन्डा स्थापित गरेर चुनावमा भाग लिएर निर्वाचन जितेर आउने स्थितिमा तपाईँहरूले गर्नुहुन्थ्यो, तर उहाँहरूले त निर्वाचन आयोगमा दल दर्ता गर्नुभएको भन्ने मैले समाचार सुनेन। जब जेनजीहरूले छुट्टै दल दर्ता गर्नुभएको छैन भने त अब त उहाँहरूका मागहरू राजनीतिक रूपमा पुरा गर्ने कसले भन्दा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै हुन्छ। हो, यो कुरा उहाँहरूलाई पनि बुझाएर र सबै राजनीतिक दलहरूलाई एक किसिमले अब सबभन्दा ठुलो राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टी भएको कारणले सबै राजनीतिक दलहरूलाई पनि त्यो एउटा जिम्मेवारी पूर्ण भूमिका खेलेर रासोपा अगाडि बढ्नुपर्ने आयो, समय आइसक्यो। अहिले चुनाव अगाडि पनि र चुनाव पछाडि पनि के होला त भन्दा मैले त राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत ल्याउने देख्छु। त्यसका लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि चाहिँ निर्वाचन पछाडि बहुमतको सरकार बनाउँदै गर्दाखेरि के कसरी जानु पर्ला भन्ने त्यतातिर प्लान गर्न थाले हुन्छ। निर्वाचनको प्लान त छँदै नै छ, होइन? एउटा अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू खास गरेर अब केन्द्रीय स्तरको नेताहरूमा त मैले त्यो समस्या देख्दिनँ, उहाँहरू धेरै जिम्मेवारी बोधका साथ गएको देखिन्छ। केही समर्थक साथीहरू अझै पनि थोरै अरू पार्टीहरूलाई मात्रै आक्रमण गरेको जस्तो, होइन, त्यो आक्रोशित छ रविलाई थुनिदिएको कारणले, खास गरेर रविलाई थुनिदिएको छ अनि रविका समर्थकहरू के नमस्कार गरी बस्नु त सबैलाई, उनीहरू रिस उठेको छ अनि आक्रमण गर्छन् नि त, होइन, घाइते बाघ जस्तो पनि हुनुहुन्छ। तर अब के त भन्दा ठिक छ, उहाँ एउटा परिबन्धले फस्नु भएको छ, उहाँलाई त्यहाँबाट निकाल्नको लागि जनताको साथ पाइसकेको कारणले त्यसलाई एउटा वैधानिकता, चुनाव मार्फत वैधानिकता प्रदान गरेर मात्रै फागुन 25मा भने नि फागुन 25मा उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा त्यहाँबाट बाहिर निस्किने वातावरण बन्दैछ। यो कुरालाई शान्तपूर्वक संयमतापूर्वक अगाडि गइयो भने जो निलो क्रान्ति भनेको छ रासपाले, रवि लामिछानेले एक थोपा पनि रगत नबगाइकन, अहिले त तपाईँहरूसँग विवेकशील पनि आइसक्नु भएको छ। विवेकशीलले नेपाल खुल्ला छ भन्थ्यो क्या, किनभने जहिले पनि नेपाल बन्द नेपाल बन्द भनिराख्ने, सबै दलले नेपाल बन्द गर्ने, अलिकति केही भयो बन्द गरिदिने, अलिकति कसैका माग राख्नु पर्यो नेपाल बन्द गरिदिने। अहिले रवि लामिछानेलाई छुटाउनलाई नेपाल बन्द गरेन त रासपाले। अहिले रवि लामिछानेका समर्थकहरूले रासपाले आह्वान गरिदिए भए अनिश्चितकालीन बन्द हुन्थ्यो रविलाई निकाल्नको लागि, गरेन त।
हो नि।
हो, अहिले विवेकशील तपाईँहरूसँग म एकदम एकदम खुसी थिएँ, भएका छौँ हामीहरू। विवेकशील साझा पार्टीलाई हामीले पहिल्यैदेखि चिनेका थियौँ। उज्जवल थापा दाईको जुन चाहिँ उहाँको सपना थियो सुसंस्कृत राजनीति, सुसंस्कृत राजनीतिक अभ्यासको थालनी, होइन, नेपाल बन्द गर्न हुँदैन, नेपाल खुल्ला छ। त्यसपछि गएर उहाँहरूको चाहिँ नेपालको सामाजिक सांस्कृतिक अभियानमा त्यति बेलै सुशासनको अभियन्ताका रूपमा उज्जवल थापा विवेकशील पार्टी, विवेकशील नेपाली दल भन्ने थियो पहिला चाहिँ। त्यसपछि उहाँहरू फेरि एकीकरण गरेर विवेकशील साझा पार्टी बन्नु भएको थियो। त्यहाँ रन्जु दर्शना पहिल्यैदेखि लाग्नु भएको थियो। उहाँहरू पनि रासोपामा आएको यो चाहिँ एकदम शुभ सङ्केत हो। त्यो सुसंस्कृत राजनीतिका अगुवाहरू एक ठाउँमा जम्मा हुँदा हामीहरूलाई चाहिँ खुसी लागेको छ, किनकि हामीहरू पनि कुनै न कुनै रूपमा त्यो अभियानमा थियौँ, जोडिएका थियौँ। आज सबै एकै ठाउँमा आएको देख्दा एकदम उत्साहित छ नेपाली जनमानस, साह्रै उत्साहित भएको छ। र अझै त्यस्ता चाहिँ सुसंस्कृत राजनीति, सुसंस्कृत राजनीतिक संस्कार, सुशासनको मुद्दा, त्यसपछि अरू तमाम जति जति पनि नेपालको फोहोरी राजनीतिलाई सफा गर्ने मुद्दा बोकेका शक्तिहरू अझै अगाडि आउनुहुनेछ। यो छ, यो त नआएर त, किनभने माथिबाट हिमालबाट बगिसक्यो नदी। जब माथि हिमालबाट हिउँ पग्लेर नदी जान्छ, अब त्यसमा त सबै तलतिर आउँदाखेरि त मिसिँदै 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 तराईसम्म पुग्दा, तल उसमा चाहिँ गङ्गासम्म पुग्दा, त्यो भारतसम्म तल गएर मिसिँदासम्म त यसले विशाल स्वरूप लिन्छ। त्यो सङ्केत आइसकेको छ। र यसले अझ बढी, मैले त अघि कमेन्टमा पनि लेखेको थिएँ, रासोपाका संस्थापक सदस्यहरूलाई कति खुसी लाग्दो होला है, यति ठुलो बन्दैछ रासोपा, यति ठुलो बन्दैछ। सुरुमा जसले सुरुमा जसले चाहिँ सुरुमा रासोपाको बिउ रोप्नुभयो रवि लामिछानेले, त्यो राष्ट्रिय सभागृहमा 69 असार 6 गते त्यो सभा हलमा सभा गर्दै गर्दाखेरि त्यस अगाडि नै लौ न पार्टी खोलौँ भनेर भन्दै गर्दाखेरि अहिले कहिलेकाहीँ यसो मुकुल ढकाललाई पनि पछुतो लाग्दो होला, ओहो म किन त्यस्तो मिस्टेक गरेँ होला भन्ने लाग्दो होला, सुमना श्रेष्ठलाई कति पछुतो लाग्दो होला, सन्तोष परियारलाई पनि कति पछुतो लाग्दो होला। उहाँहरू आउने खोज्नुभयो भने तपाईँहरू स्वागत गर्नुहोला, उहाँहरूलाई ढोका बन्द नगर्नुहोला, उहाँहरू पनि आफ्नै परिवारको मान्छे हुनुहुन्थ्यो। त्यति विशाल हृदय रासोपाले लिन सक्नुपर्छ। अब भोलि चाहिँ कस्ता मान्छेहरू सांसद बन्न जालान्, भोलि कस्ता मान्छेहरूले उम्मेदवारी पाउलान् भन्ने कुरा त तपाईँहरूले जुन प्राइमरी इलेक्सनको एउटा विधि नेपालमा इन्ट्रोड्युस गर्नुभएको हो, मान्छे एकदम समुन्नत लोकतन्त्रको अभ्यास गर्ने मुलुकहरूमा मात्रै प्राइमरी इलेक्सन हुन्छ होइन। यहाँ पनि हामी देख्छौँ राष्ट्रपतिको चुनाव गर्नुभन्दा अगाडि कति चरणको, त्यही एउटा न्युयोर्कमा मेयरको चुनाव हुनु बेला नै कति प्राइमरी इलेक्सनको प्रोसेसबाट गएको, कति राम्रो क्यान्डिडेट पाए नि त अहिले त्यो सहरले होइन। त्यो के भन्छ त्यो सिस्टम प्रणाली तपाईँहरूले नेपालमा पनि भित्राइसक्नु भएको छ। त्यसकारण यी सबै कुराहरूले रासोपाप्रति आशा पनि बढेको हो नागरिकहरूमा। अहिले त्यो पार्टीमा प्रवेशको लहरले पनि त्यो देखाउँछ। अलि रासोपालाई यसले थप जिम्मेवार बनाउँदैछ जस्तो लाग्छ मलाई, अलि विशाल बनाउँदैछ। जति ठुलो पार्टी हुन्छ त्यति जिम्मेवार बनाउँदै जान्छ, त्यति जिम्मेवार बनाउँदै जान्छ। मान्नु हुँदैन। कुन चाहिँ टिकटक लाइभमा रासोपाको समर्थकले के बोलिरहेछ भन्ने कुरा त्यो रासोपाको आधिकारिकता होइन क्या। एउटा स्वतन्त्र मान्छेले गरिदिरहेछ, को हो को पार्टीको सदस्य होइन भन्छ होइन, पार्टीको सदस्य होइन भन्छ। अब उसले त्यहाँ गरेको व्यवहारलाई लिएर रासोपाको केन्द्रीय सदस्यले गरेको व्यवहार त मान्न भएन नि त, त्यो होइन। अब रासोपाको केन्द्रीय सदस्यबाट मलाई लाग्दैन कहीँ त्यस्तो चाहिँ एउटा बालापन बचपना व्यवहार कहीँ पनि भएको छैन, राम्रो छ। रासोपाको सबै केन्द्रीय तहका नेताहरू एउटा उदाहरणीय नेतागणको रूपमा देखिनु भएको छ। त्यसलाई हामीले एकदम सहर्षका साथ यहाँ भन्न हिचकिचाउँदैनौँ। र यो जुन देखिएको छ अहिले रासोपा झाँगिने कुरा, यसले यो पार्टीलाई अझ जिम्मेवार, अझ ठुलो, मैले ठुल्दाई भने नि, अब हिजो नेपाली काङ्ग्रेस ठुलो पार्टी थियो भने अब रासोपा ठुलो पार्टी भयो। अब रासोपाले नेपाली कङ्ग्रेसलाई, एमालेलाई, अरू अरू पार्टीलाई सबैलाई मिलाएर छलफलमा ल्याएर चुनावको माहौल बनाएर र अलि जेनजी भाइ बहिनीहरू आक्रोशित हुनुहुन्छ, उहाँहरूलाई पनि शान्त बनाएर यदि यो सरकारले गरेन भने हामी गर्छौँ, हामी तयार छौँ, हामी त्यो देशको जिम्मेवारी लिन, जेनजीका माग पुरा गर्न हामी तयार भएर बसेका छौँ भनेर उहाँहरूलाई शान्त पार्नु पर्यो। किनकि उहाँहरू शान्त नहुँदा यो एमाले र जेनजीको लडाइँ जस्तो देखिराखेको छ देशमा, त्यसले थोरै पनि निर्वाचनको माहौल भाँड्यो भने र कसैलाई पनि निषेधको परिस्थिति ल्यायो भने त्यो राम्रो हुँदैन। एमाले जेनजीलाई निषेध गर्ने, जेनजीले एमालेलाई निषेध गर्ने, यो देखिराखेको छ अहिले देशमा, त्यो गर्नु हुँदैन। तर भाद्र 23 का अपराधीहरूलाई कारवाही गर्नुपर्छ। भाद्र 23 को अपराधीहरूलाई कारवाही गर्नलाई सरकारले किन खुट्टा कमाइराखेको छ, त्यसमा सबैले साथ दिनुपर्छ। हिजो खुमबहादुर खड्कालाई जेल हाल्दाखेरि नेपाली कङ्ग्रेसले साथ दिएकै थियो, कृष्णबहादुर महरालाई पनि पक्राउ गर्दाखेरि माओवादीले साथ दिएकै थियो, टोपबहादुर रायमाझीलाई जेल हाल्दाखेरि एमाले साथ दिएकै थियो भने अहिले केपी शर्मा ओलीलाई पनि पक्रेर, रमेश लेखकलाई पक्रेर यदि उहाँहरूलाई कारवाही गर्ने स्थिति हो, कार्की आयोगले पनि त्यो सिफारिस गर्छ होइन, कानुनले त्यो भन्छ भने त्यसलाई दलहरूले समर्थन गर्नुपर्छ। त्यो उहाँहरू एकछिन आवेगमा आएर थोरै रिसाएको भए पनि अन्ततोगत्वा विधिको शासन मान्ने, कानुनको शासन मान्ने यति लोकतान्त्रिक दलहरूले त्यस्तो मूर्खता देखाउनु हुन्न जस्तो लाग्छ मलाई चाहिँ। किनभने हरेक पार्टीमा 101 नेताहरू छन्। केपी ओलीलाई थुनामा राख्दैमा एमाले सकिनेवाला छैन, रमेश लेखकलाई थुनामा राख्दैमा कङ्ग्रेस सकिनेवाला छैन, रवि लामिछानेलाई 15 महिना थुनिदिइसके, सक्यो त रासोपा सकेन नि त, झन् ठुलो भएको छ नि त। त्यसैले एक दुईजना नेताहरू, दुई चारजना भ्रष्टाचारीहरू प्रचण्डलाई थुनामा राख्दैमा चाहिँ त्यो नेपाली कम्युनिस्ट पार्टी सकिन्छ त? सकिँदैन नि त। त्यहाँ त थुप्रो मान्छेहरू छन्, हामी नै हो अब त ठुलो दल भनिराखेको छ उसले होइन। त्यसो भए प्रचण्डलाई सरकारले चाहिँ कारवाही गर्छ सम्पत्ति शुद्धिकरणमा भने किन हिचकिचाउँछ? उसँग त सयौँ कार्यकर्ता छन् त त्यहाँ। त्यसकारण त्यो दलहरूले लोकतन्त्र मानेर आएका, विधिको शासन मानेर आएका, नेपालको सङ्घीय लोकतान्त्रिक जुन संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान मानेका, कानुन मानेका, विधिको शासन मानेका दलहरूले आफ्ना दुई चारजना नेताहरूलाई उनीहरूले गरेको कसुरका लागि सरकारले दण्डित दिन्छ भने, दण्डित गर्छ भने त्यो दल त्यसलाई उनीहरूले सहयोग गर्छन् र यो सरकारले खुट्टा कमाउनु हुँदैन। जेनजी भाइहरूलाई पनि शान्त पारेर अब रासोपाको नै सबभन्दा महत्त्वपूर्ण भूमिका हुँदैछ र जति ठुलो हुन्छ त्यति जिम्मेवार हुन्छ। रासोपा जति ठुलो हुन्छ त्यति जिम्मेवार, त्यति शालीन, त्यति गम्भीर भएर यो देशको बागडोर आफ्नो काँधमा राख्नका लागि तयार भएर रासोपा अगाडि बढ्नुपर्छ। अहिले यति भने मैले चाहिँ, अरू बाँकी कुरा फेरि गरौँला, अरू साथीहरूको पनि कुरा सुनौ। हस्।
हस् त, thank you, thank you. हाम्रो यहाँ साथीको कामना गरौँ। ओ नेपाल आउनु भएको छ। ल को बोल्ने बोल्नुहोस् त, हजुरमध्ये कसलाई हतार छ बोल्नुहोस् त म्युट खोलेर।
नमस्ते सबैजनामा।
नमस्ते दाई।
यो कुरा गर्दा गर्दै उज्यालो हुन्छ जस्तो भइसक्यो होइन।
त्यही त।
त्यही हो, अब एउटा सुनौलो अवसर आएको छ। सबैजनाले भोटको माहौल, निर्वाचनको माहौल बनाउनुपर्छ। भोट तपाईँको एउटा भोटले यहाँ देशको भविष्य बन्नेवाला छ। टेस्टेड फेलियर हामीले हाल्नु हुँदैन। नयाँ मान्छे, नयाँ ऊर्जाशील मान्छे तपाईँको गाउँ क्षेत्रको यसले चाहिँ गर्न सक्छ भन्ने जो हिजो सबै चाहिँ तिनवटा पार्टीमा निर्भर थिए जनताहरू सबै, ए गर्छन् कि त, ए गर्छन् को, यसले पो गर्छ कि उसले पो गर्छ कि, अब फेरि तिनै आउने कोसिस भइरहेको छ। भोटबाट चाहिँ बहिष्कार गर्नुपर्छ उनीहरूलाई, न कि उनीहरूको गतिविधि जुन माहौल छ निर्वाचनको उनीहरूले पनि भोट हाल भन्न पाउँछन्, त्यसलाई निषेध गर्नु हुँदैन, निषेधको राजनीति गर्नु हुँदैन। आज प्रतिशोधपूर्ण निषेधको राजनीति गर्ने हुँदा यिनीहरू यहाँ पुगेका हुन्। जसरी रविलाई एउटा प्रतिशोधपूर्ण एउटा निषेधको राजनीति गरेर यिनीहरूले घुमाई घुमाई एकदमै चारैपट्टिबाट उ गरेर रविलाई चाहिँ थुनामा राखेको छ। रविलाई छोड्नका निम्ति भोलि गएर 2/3 पुग नपुग रासपा ल्याउनुपर्छ। यदि पुगेन भने पनि वैकल्पिक धारका राजनीति गर्ने नयाँ पार्टीलाई भोट हाल्नुहोस्, कुलमानजीको पार्टीलाई पनि भोट हाल्नुहोस्, हर्क साङपाङकोलाई भोट हाल्नुहोस्। तर सक्नुहुन्छ भने यी दुईटा पार्टी पनि यतै आउने कुरा छ। भोलि गएर वैकल्पिक भित्र कोलिजन गभर्मेन्ट हुँदाखेरि एउटा वैकल्पिक राजनीतिक शक्ति एउटा पक्कै पनि हुन्छ। रासपाले बागडोर सम्हाल्नुपर्छ, जनताले रासपालाई म्यान्डेट दिनुपर्छ। त्यसको माहौल सबैले चाहिँ निराशा होइन आशा जगाएर गर्नुपर्छ। निर्वाचन र चुनावको विकल्प छैन। देश 10 वर्षभन्दा पछि धकेलिने अवस्था छ, तर छिट्टै नै चुनाव मार्फत रासपालाई अत्यधिक बहुमत दिएर र वैकल्पिक पार्टीहरू भित्र मिल्दाखेरि 2/3 भयो भने जेन्जीका मुद्दा पनि सम्बोधन हुन्छन् र यी सबै जसले आजसम्म 50 सालदेखि 52 सालदेखि यता 46 सालदेखि यता माथिल्लो अवस्था, माथिल्लो निकायमा बसेर जुन दोहन गरेका छन्, आफ्नालाई भर्ती केन्द्र बनाएका छन्, ब्रिफकेस लिएर नियुक्ति गरेका छन्, न्यायालयदेखि लिएर माथिल्लो तहका कर्मचारी, विभिन्न प्रशासन निकायका माथिल्लो तहका मान्छेहरू जसरी भर्ती केन्द्र बनाएका छन्, यी सबैको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरेर त्यही सम्पत्तिले नेपाललाई हराभरा बनाउन सक्ने कुरा हुन्छ। किनभने नेपालमा 200-300 मान्छे।